व्यवस्थाको पुस्तक अध्याय 26। पहिलो फल र दशौं अंश। 1। अनि यस्तो होस्, जब तिमी त्यस देशभित्र प्रवेश गर्छौ जो परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई पैतृक सम्पत्तिको रूपमा दिनुहुन्छ, त्यसलाई आफ्नो अधिकारमा लिन्छौ र त्यहाँ बस्छौ। 2। तब जुन देश परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई दिनुहुन्छ, तिम्रो देशबाट तिमीले भित्र्याउने जमिनको सारा फलको पहिलो भागबाट केही लिएर तिमीले एउटा डालोमा हाल्नु र त्यस ठाउँमा जानु जो परमप्रभु तिम्रा परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नका निम्ति चुन्नुहुनेछ। 3। अनि तिमी त्यस समयको पुजारी कहाँ जानु र उसलाई भन्नु, आज म परमप्रभु तपाईँका परमेश्वर कहाँ यो घोषणा गर्दछु, जुन देशको विषयमा परमप्रभुले हाम्रा पिता पुर्खाहरूसँग हामीलाई दिनेछु भनी कसम खानुभएको थियो, त्यस देशमा म आइपुगेको छु। 4। अनि पुजारीले तिम्रो हातबाट त्यो डालो ल्याओस् र त्यसलाई परमप्रभु तिम्रा परमेश्वरको वेदीको सामु राखिदियोस्। 5। अनि तिमीले परमप्रभु आफ्ना परमेश्वरको सामु बोल्नु र भन्नु, मेरा पुर्खा नाश हुन लागेका अरामी मानिस थिए, अनि उनी तल मिश्रमा झरे र थोरै मानिसहरूसित त्यहाँ बसोबास गरे, अनि त्यहाँ उनी एउटा ठूलो शक्तिशाली र धेरै जनसङ्ख्या भएको जाति बने। 6। अनि मिश्रीहरूले हामीसित खराब व्यवहार गरे, हामीलाई कष्ट दिए र हामीमाथि कठोर दासत्व रूपी भारी राखिदिए। 7। अनि जब हामीले परमप्रभु हाम्रा पिता पुर्खाहरूका परमेश्वरलाई पुकार्यौं, तब उहाँले हाम्रो बिन्ती सुन्नुभयो अनि हाम्रो कष्ट, हाम्रो परिश्रम र हाम्रो थिचोमिचोमाथि दृष्टि लगाउनुभयो। 8। अनि परमप्रभुले आफ्नो सामर्थ्य हात र पसारेको पाखुराले साथै ठूला ठूला आतंकहरू, चिन्हहरू र अचम्मका कामहरू देखाएर हामीलाई मिश्रबाट निकालेर ल्याउनुभयो। 9। अनि उहाँले हामीलाई यस ठाउँमा ल्याइ पुर्याउनुभयो र हामीलाई यो देश दिनुभयो, एक दुध र मह बग्ने देश। 10। अनि अब हेर्नुहोस्, हे परमप्रभु, जुन जमिन तपाईँले मलाई दिनुभएको छ त्यसको पहिलो फल मैले ल्याएको छु। अनि तिमीले त्यसलाई परमप्रभु आफ्ना परमेश्वरको सामु राख्नु र परमप्रभु आफ्ना परमेश्वरको सामु दण्डवत गर्नु। 11। अनि जति असल कुरा परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई र तिम्रो घर परिवारलाई दिनुभएको छ, ती सबैका निम्ति तिमीले साथै लेवी र तिम्रो बीचमा बस्ने परदेशीले आनन्द मनाउनु। 12। तेस्रो वर्ष अर्थात् दशौं अंश दिने वर्षमा तिमीले आफ्नो सबै उब्जनीको दशौं अंश निकालिसकेपछि र त्यो लेवी, परदेशी, अनाथ र विधवालाई तिनीहरूले तिम्रा मूल ढोकाहरूभित्र खाउन् र तृप्त होउन् भनेर दिइसकेपछि। 13। तिमीले परमप्रभु आफ्ना परमेश्वरको सामु यसो भन्नु, तपाईँले मलाई आज्ञा गर्नुभएको तपाईँका सबै आज्ञाहरू अनुसार मैले पवित्र वस्तुहरू मेरो घरबाट निकाले अनि ती लेवी, परदेशी, अनाथ र विधवालाई पनि दिएँ। मैले तपाईँका आज्ञाहरू उल्लङ्घन गरेको छैन, बिर्सेको पनि छैन। 14। मैले आफ्नो शोकको समयमा त्यसबाट केही खाएको छैन, न त अशुद्ध अवस्थामा त्यसबाट केही निकालेको छु, न त मरेकोका निम्ति त्यसबाट केही दिएको छु। तर मैले परमप्रभु मेरा परमेश्वरको स्वर ध्यानपूर्वक सुनेको छु। तपाईँले मलाई आज्ञा गर्नुभएको सबै कुराहरू अनुसार नै मैले नै गरेको छु। 15। तपाईँले आफ्नो पवित्र वासस्थान स्वर्गबाट तल हेर्नुहोस्, आफ्नो प्रजा इजरायललाई अनि यस भूमिलाई आशिष दिनुहोस्, जो तपाईँले हाम्रा पिता पुर्खाहरूसँग कसम खानुभए अनुसार हामीलाई दिनुभएको छ, एक दुध र मह बग्ने देश। 16। आजको दिन परमप्रभु तिम्रा परमेश्वरले यी विधिहरू र नियमहरू पालन गर्नु भनी तिमीलाई आज्ञा गर्नुभएको छ। यसकारण तिमीले आफ्नो सारा हृदय र आफ्नो सारा प्राणले तिनलाई मान्नु र पालन गर्नु। 17। परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ र म उहाँका मार्गहरूमा हिँड्नेछु, उहाँका विधिहरू, उहाँका आज्ञाहरू र उहाँका नियमहरू पालन गर्नेछु र उहाँको स्वर ध्यानसित सुन्नेछु भनी तिमीले आजको दिन उहाँलाई स्वीकार गरेका छौ। 18। अनि परमप्रभुले तिमीसित प्रतिज्ञा गर्नुभए अनुसार तिमी उहाँको विशेष जाति हौ भनी उहाँले आजको दिन तिमीलाई स्वीकार गर्नुभएको छ। यसैले तिमीले उहाँका सबै आज्ञाहरू पालन गर्नुपर्छ। 19। तब उहाँले तिमीलाई प्रशंसामा, नाममा र महिमामा आफूले बनाएका सबै जातिहरूभन्दा उच्च पार्नुहुनेछ। यसैले उहाँले भन्नुभए अनुसार तिमीले परमप्रभु आफ्ना परमेश्वरका निम्ति एउटा पवित्र जाति हुनुपर्छ।